नमस्ते, welcome to English Connect. English कनेक्टको आज क्लासमा तपाईलाई स्वागत छ। आज क्लासमा हामी सिक्नेछौँ अल्फाबेट पीबाट आउने अङ्ग्रेजी शब्द र त्यसको अर्थ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको कमेन्ट, सुझाव, सल्लाह अनुसार, तपाईको इच्छा चाहना अनुसार तपाईकै लागि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। सो भिडियोलाई एकदमै नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई जाओस्। सो आज क्लासमा हामी सिक्नेछौँ person, people, place, play, part, problem जस्ता एकदमै महत्त्वपूर्ण अल्फाबेट पीबाट आउने वर्डहरू आज क्लासमा हामी सिक्नेछौँ। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। आज क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Person. Person भनेको व्यक्ति। व्यक्तिलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पर्सन भनिन्छ। पर्सन, पर्सन भनेको व्यक्ति। पिपुल, पिपुल भनेको मानिसहरू। पिपुल भनेको के हो त? मानिसहरू। सो मानिसहरूलाई इङ्ग्लिसमा के भनिन्छ? पिपुल भनिन्छ। पिपुल। प्लेस, प्लेस भनेको ठाउँ। ठाउँलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? प्लेस भनिन्छ। प्लेस, प्लेस भनेको ठाउँ। प्ले, प्ले भनेको खेल्नु। खेल्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? प्ले भनिन्छ। प्ले, प्ले भनेको खेल्नु। प्ले। पार्ट, पार्ट भनेको भाग। भागलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पार्ट भनिन्छ। भाग अथवा टुक्रालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पार्ट भनिन्छ। पार्ट। प्रब्लम, प्रब्लम भनेको समस्या। प्रब्लम भनेको के हो त? समस्या। समस्यालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? प्रब्लम भनिन्छ। Problem, problem. Power, power भनेको शक्ति। शक्तिलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पावर भनिन्छ। पावर, पावर भनेको शक्ति। मैले योभन्दा अगाडि पनि अल्फाबेट एबाट ओसम्म, अल्फाबेट एदेखि ओसम्म बाट आउने त्यस्ता वर्डहरू मैले अपलोड गरिसकेको छु। योभन्दा अगाडिको भिडियोहरू, मैले अपलोड गरेका भिडियोहरूलाई पनि तपाईँले हेर्नुहोला। सुरुदेखि हेर्नुभयो भने तपाईँको लागि धेरैभन्दा धेरै वर्ड मिनिङहरू याद हुन्छ। वर्ड मिनिङहरू याद भइसकेपछि भोलिको दिनमा तपाईँलाई इङ्ग्लिस बोल्नलाई, इङ्ग्लिस लेख्नलाई र इङ्ग्लिस बुझ्नलाई एकदमै सजिलो हुन्छ। सो धेरैभन्दा धेरै रिपिट गरेर हेर्नुहोला है त। सो नेक्स्ट पोइन्ट। पोइन्ट भनेको बिन्दु। पोइन्ट भनेको के हो त? बिन्दु। सो बिन्दुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पोइन्ट भनिन्छ। पोइन्ट। प्रेजेन्ट, प्रेजेन्ट भनेको वर्तमान। प्रेजेन्ट भनेको के हो त? वर्तमान। वर्तमानलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? प्रेजेन्ट भनिन्छ। प्रेजेन्ट। पब्लिक, पब्लिक भनेको सार्वजनिक। सार्वजनिकलाई इङ्ग्लिसमा के भनिन्छ? पब्लिक भनिन्छ। पब्लिक, पब्लिक। प्लिज भनेको कृपया। प्लिज भनेको के हो त? कृपया। सो कृपयालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? प्लिज भनिन्छ। प्लिज। पोसिबल, पोसिबल भनेको सम्भव। पोसिबल भनेको के हो त? सम्भव। सो सम्भवलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पोसिबल भनिन्छ। पोसिबल। प्लान, प्लान भनेको योजना। प्लान भनेको के हो त? योजना। सो योजनालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? प्लान भनिन्छ। प्लान। पास्ट, पास्ट भनेको विगत। पास्ट भनेको के हो त? विगत। विगतलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पास्ट। पास्ट। पे, पे भनेको तिर्नु। पे भनेको के हो त? तिर्नु। सो तिर्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पे भनिन्छ। पे, पेमेन्ट भनिन्छ। पे। पेपर, पेपर भनेको कागज। पेपर भनेको के हो त? कागज। सो कागजलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पेपर भनिन्छ। पेपर, पेपर। प्यारेन्ट, प्यारेन्ट भनेको अभिभावक। अभिभावकलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? प्यारेन्ट भनिन्छ। Parent, parent. Picture, picture भनेको फोटो। पिक्चर भनेको के हो त? फोटो। सो फोटोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पिक्चर भनिन्छ। पिक्चर। पिक, पिक भनेको टिप्नु। टिप्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पिक भनिन्छ। पिक।
प्रोड्युस। प्रोड्युस भनेको उत्पादन गर्नु। उत्पादन गर्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? प्रोड्युस भनिन्छ। प्रोड्युस, उत्पादन गर्नु। पुअर। पुअर भनेको गरिब। पुअर भनेको के हो त? गरिब। सो गरिबलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पुअर भनिन्छ। पुअर। प्यासेन्ट। प्यासेन्ट भनेको बिरामी। प्यासेन्ट भनेको के हो त? बिरामी। सो बिरामीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? प्यासेन्ट भनिन्छ। प्यासेन्ट। पर्फेक्ट। पर्फेक्ट भनेको उत्तम। उत्तमलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पर्फेक्ट। पर्फेक्ट भनेको मिलेको, उत्तम। पिस। पिस भनेको शान्ति। पिस भनेको के हो त? शान्ति। सो शान्तिलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पिस भनिन्छ। पिस। प्रोग्राम। प्रोग्राम भनेको कार्यक्रम। कार्यक्रमलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? प्रोग्राम भनिन्छ। प्रोग्राम। प्रोग्राम। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.